आदरणीय दर्शकवृन्द नमस्ते, स्वागतम। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको कार्यक्रममा संविधान सभाको विघटनपछि अहिले दलका नेताहरू एक अर्कामाथि दोषारोपण गर्दै आएका छन्। सरकारमा रहेका दल र नभएका दलहरूबीच अहिले पनि एक दुई पटक छलफल भए पनि त्यस्ता छलफलले सार्थकता पाउन सकेको छैन। बाहिर बाहिर अहिलेको सरकारले चुनाव गराउन सक्दैन भनेर विरोध गरे पनि दलहरू त्यसको तयारी गोप्य रूपमा गर्न थालिसकेका छन्, जसको पछिल्लो उदाहरण हो माओवादीको विस्तारित बैठक, एमालेको अञ्चल स्तरीय कार्यकर्ता भेला र काङ्ग्रेसको आसन्न जिल्ला सभापति भेला। सरकार पक्ष र विपक्षका दलहरूले निकै लामो रस्सा कसेपछि अन्तत सरकारले कुनै पनि हालतमा पूर्ण बजेट ल्याउने घुर्की लगाए पनि आंशिक बजेट ल्याउन बाध्य भयो र हाल विपक्षी दलहरूले आफ्नो जित भएको महसुस गर्न थालेका छन्। तर अहिले जित र हारको कुरा गर्नुभन्दा पनि दुवै पक्षले समस्या समाधानका लागि मिलेर छलफललाई अगाडि बढाए जनताले परिवर्तनको महसुस गर्न सक्ने थिए। अझै जनताहरूको पार्टीहरूप्रति विश्वास छ त? अब कहिलेसम्म दलहरूका बीचमा सहमति हुन्छ? नयाँ सरकार गठनको प्रक्रिया कहाँ पुग्यो? समस्याको बाधक भनेकै शीर्ष नेताहरू हुन् त? यी र यस्तै विषयमा छलफलका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। निरङ्कुश राजतन्त्रको अन्त्यदेखि यहाँसम्मको अवस्थामा ल्याउन माधव कुमार नेपालको भूमिका उल्लेख्य रहिआएको छ। 12 बुँदे सम्झौतापछि सुरु भएको 2062-63 सालको जनआन्दोलनमा एमालेका महासचिव माधव कुमार नेपालले नेतृत्वदायी भूमिका दिनुभएको थियो। त्यसपछि संविधान सभाको चुनावमा एमाले तेस्रो शक्ति भएपछि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो, जुन उहाँको राम्रो पक्ष हो। संविधान निर्माणमा पनि उहाँको आवश्यकता महसुस गर्दै माओवादीकै आग्रहमा सरकारले मनोनयन गर्ने 26 जना मध्येबाट एकजना उहाँ संविधान सभाको सदस्य बन्नुभयो। संवैधानिक समितिका सभापति रहेका बेला प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएपछि नेपाल प्रधानमन्त्री बन्नुभएको थियो। राजनीतिका चतुर तथा कुशल खेलाडी नेपाललाई स्वागत छ। नेपालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
केही समय पहिलेसम्म, हिजोसम्म पार्टीका अञ्चल स्तरीय कार्यकर्ता भेलाहरू आयोजना भएका थिए। ती भेलाहरूमा सहभागी हुने क्रममा नै मेरा समयहरू बिते।
यो देश दौडा चाहिँ तपाईँहरूको के निर्वाचनको घोषणा भएपछि भएको यो नियमित कार्यक्रम हो तपाईँहरूको?
अब देश दौडा भनेको दुईटा उद्देश्यले अहिले भएको छ। हाम्रो पार्टीको केन्द्रीय राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न भएको थियो। त्यहाँ कार्यकर्ताहरूका विचारहरू पार्टीका धारणाहरूको सम्बन्धमा प्रस्तुत भएका थिए। त्यसलाई ध्यानमा राखेर केन्द्रीय कमिटीको 18औं बैठक सम्पन्न भयो र केन्द्रीय कमिटीको 18औं बैठकले दुईटा कामका लागि देशव्यापी रूपमा पार्टीका कार्यकर्ताहरूलाई प्रशिक्षित गर्नुपर्ने आवश्यकता महसुस गर्यो। पहिलो थियो पार्टीका बारेमा फैलाएका भ्रमहरू, नेकपा एमालेमाथि लगाइएका आरोपहरू, ती सबैको बारेमा प्रश्न पार्नका लागि पार्टी कार्यकर्ता पङ्क्तिको पार्टी प्रतिको निष्ठा र आस्थालाई वृद्धि गर्नका लागि, समर्पित भएर अघि बढ्नका लागि, उत्प्रेरित गर्नका लागि यो भेलाको आयोजना गरियो। एक
कति समयपछि फर्किनु भयो? यो बिचमा माओवादीले कति अलिक धेरै नै भ्रम पारेको थियो कि के?
दोस्रो भनेको यो सरकारका विरुद्धमा आन्दोलनमा उत्रिने निर्णय भइसकेको छ। आन्दोलनका निम्ति माहौल तयार गर्न, कार्यकर्ता पङ्क्तिलाई तदनुरूप नै क्रियाशील बनाउनका लागि पनि यो भेलाको आयोजना भएको थियो।
कस्तो पाउनुहुन्छ जनतामा अथवा कार्यकर्तामा जब जब तपाईँलाई सङ्कट पर्छ, यहाँ एउटा सत्ताबाट अलिकति टाढिनुहुन्छ तपाईँहरू, जब तपाईँहरूलाई अप्ठ्यारो पर्छ नि भने त्यतिखेर मात्रै कार्यकर्ता सम्झिनुहुन्छ अनि जानुहुन्छ?
होइन, जब जब हामीले स्वाभाविक रूपमा आवश्यकता महसुस नभएर त कोही कहीँ जाँदैन। तपाईँले आवश्यकता महसुस गर्नुभयो, म यहाँ आएँ, आवश्यकता महसुस भएर कोही पनि कहीँ पनि जान्छ। त त्यसो हुनाले हामीले पार्टी कार्यकर्ताहरूलाई समय समयमा प्रश्न पार्नुपर्ने आवश्यकता पर्छ। पार्टीका केन्द्रीय नीतिहरू केन्द्रीय कमिटीको बैठकमा गरेर मात्रै पुग्दैन, त्यो कागज र दस्तावेजमा उल्लेख भएर मात्रै पुग्दैन, अपानी अर्थात् अन्तर पार्टी निर्देशनको रूपमा जारी गरेर मात्रै पनि पुग्दैन, त्यो पार्टीको तल्लो निकायसम्म जानुपर्छ। अरू बेलामा हामी अञ्चल कमिटी, जिल्ला कमिटी आदि इत्यादिको माध्यमबाट कमिटी प्रणालीबाट लाने गर्छौँ भने कुनै कुनै अवस्थामा हामी भेलाको माध्यमबाट लाने गर्छौँ। भेलामा धेरैको सहभागिता हुन्छ, एउटै किसिमको युनिफर्म विचारहरू जान सक्दछ।
साधारणतः
विचारहरूमा कुनै अन्यलता छ भने त्यसलाई प्रश्न पार्न प्रश्न उत्तर इत्यादि अन्तर्क्रियाहरूको आयोजना गर्न सकिन्छ। त्यस हुनाले हामी समय समयमा यस्ता भेलाहरूको आयोजना गर्ने गर्दछौँ।
अनि कार्यकर्ताहरूलाई मात्रै भेट्नुभयो कि आम जनता, नागरिक, सर्वसाधारणलाई पनि भेट्नुभयो?
अब सर्वसाधारणलाई पनि भेटियो, तर त्यो जब कुनै खास यो कार्यक्रम बनेको छ भने, जस्तो मानिलिउँ तपाईँले त्यो बेलामा कुनै पब्लिक या सोसियल कुनै कामहरू छ भने, फङ्सन छ भने, जस्तै चितवनमा एकजना साथीको चाहिँ बुवाको निधन भयो, म त्यहाँ परिवारका सदस्यको निधन भयो, म त्यहाँ गएँ, संवेदना व्यक्त गरेँ, सबै भेला आउनुभएको थियो।
के भन्छन् आम जनताहरू तपाईँहरूलाई भेट्दाखेरि, पर्टिकुलरली यो बेला जुन बेला तपाईँहरू संविधान सभा बनाउन संविधान सभालाई अवसान गरेर अथवा एउटा नयाँ संविधान दिन नसकेर जानुभयो नि, आम जनतामा नेतृत्व फेल भयो, हामीलाई अन्याय भयो, धोका भयो, होइन, घात भयो पनि भनेका छन्। त्यो के आक्रोशहरू केही आउँदैन कि फेरि तपाईँहरू गएर आश्वासन दिएर आउनुहुन्छ?
अब त्यस्तो होइन, कुरा के छ भन्दाखेरि हामीले गरेको भए पो हामीप्रतिको आक्रोश हुन्थ्यो। हामीले आफ्नो तर्फबाट इमान्दारिताका साथ प्रयासहरू अगाडि बढाएका हो, हामीबाट पनि केही त्रुटिहरू हुन गए।
तर नि माधवजी, तपाईँ यत्रो पार्टीको अध्यक्ष बन्नुभयो, महासचिव बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, अब कसले गर्छ त? तपाईँले हामीले गरेनौँ, हामीले गर्ने हो र भन्दाखेरि आखिर कसको जिम्मा हो यो?
होइन, कुरा के छ भन्दाखेरि जस्तो होइन, तपाईँलाई थाहा छ कि कुनै पनि कामको निम्ति जब दुईटा पक्ष छ भने दुईटै पक्ष दोषी पनि हुन सक्ला, तर एउटा पक्ष ज्यादा दोषी हुने स्थिति पनि बन्न सक्ला। कुनै पनि ठाउँहरूमा तपाईँले बदमासी गर्ने या गल्ती गर्ने एउटा छ, त्यसको दोषको भागीदार अर्कोलाई बनाएर त पुग्दैन नि।
होइन, तर आम जनतालाई कसरी तपाईँहरू मनाउनुहुन्छ? अर्को पार्टीले पनि त्यही भन्छ, माओवादीले पनि त्यही भन्छ, काङ्ग्रेसले पनि त्यही भन्छ, तपाईँहरू कसैले कसैलाई गर्न नदिएको भन्नुहुन्छ, अनि त्यसको परिणाम त जनताले केही पनि पाउँदैनन्।
अवश्य जनताले विश्लेषण गर्नु पर्यो। होइन, हामी त तथ्य प्रस्तुत गर्छौँ, तथ्य मलाई सोध्नुहोस्, होइन विश्वास त गर्नु पर्यो नि, तथ्यको छानबिन गर्नुहोस् न।
विश्वास गर्छन्,
त्यसपछि म के भन्दैछु, तथ्य के बताउँदैछु भने सेना र हतियार सहितको माओवादी हामीलाई स्वीकार्य हुने कि नहुने?
तर आम जनता
हिजो हामीले एक समयमा गल्ती गऱ्यौँ, सेना र हतियार सहितको माओवादीलाई संसदमा ल्यायौँ, सरकारमा सहभागी गरायौँ र संविधान सभाको निर्वाचनमा जान पनि स्वीकार गर्यौँ। त्यसको प्रतिफल के भयो भने चुनावमा साम दाम दण्ड भेद, शिविर, वाइसिएल लगायतको व्यापक दुरुपयोग भयो, परिणाम हामीले पायौँ। अब त्यसपछि 6 महिनाभित्र हामीले संविधान यो चाहिँ शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भनेर निर्णय गऱ्यौँ। संविधान सभाको निर्वाचन सम्पन्न भएको 6 महिनाभित्र शान्ति प्रक्रियालाई टुङ्ग्याउने, शिविर खाली गर्ने र माओवादी निशस्त्र हुने, अरू सरह नागरिक राजनीतिक पार्टीको रूपमा रूपान्तरित हुने। तर 6 महिनामा माओवादीले ती कामहरू पुरा गर्न चाहेन। जहिले पनि टाढा हट्यो, जहिले पनि नयाँ नयाँ बहाना खोज्यो, उसले कुरा मान्दै मानेन, मान्दै मानेन, सहमति धेरै भए, जग्गा जमिन फिर्ता गर्छु पनि भनियो, अरूको खोसेको जग्गा जमिन त्यो पनि फिर्ता गरेन। त्यसै गरी उसले अरू अनेक कमिटमेन्टहरू गरेको थियो, ती कमिटमेन्टहरू पुरा भएन। यी सबै कुराहरूले गर्दाखेरि 3 महिना, 3 वर्ष 9 महिनाको समय 2065 सालको तपाईँ वैशाखमा चुनावको घोषणाको काम सम्पन्न भइसकेपछि 3 वर्ष 9 महिनाको समय हामीले बितायौँ। अनि बल्ल शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण काम पुरा भयो जब 2068 सालको चैत्र 28 गते माओवादीका नेताले अब शिविर र माओवादी सेना र हतियारलाई नेपाली सेनाको हातमा जिम्मा दिने भन्ने कुरा मानेपछि बल्ल त्यो नेपाली सेनाको मातहतमा आयो। तर शान्ति प्रक्रिया अझै पनि पुरा हुन सकेन, किनभने समायोजनको काम बाँकी नै रह्यो। 3200को सङ्ख्यामा शिविरमा रहि नै रहे, त्यो अझै पनि काम चलिरहेको छ। त्यस हुनाले पहिले यो सेना सम्बन्धी कामलाई टुङ्गो लगाएर मात्रै हामीले संविधानमा जानु पर्दथ्यो, संविधान सभामा जानु पर्दथ्यो। त्यो पहिले हामीले त्रुटि नै गऱ्यौँ। हाम्रो आशय राम्रो थियो होला, हामीमा राम्रो गरौँ, शान्ति छिटो ल्याउँ, माओवादीलाई चाहिँ यो बन्दुक र हतियारको बाटोबाट ल्याउँ।
होइन, हामी संविधान किन बनेन हामी त्यसमा विश्लेषण गर्छौँ। बेसिकली नि म आज तपाईँसँगै केन्द्रित हुन्छु र तपाईँको पार्टीसँग केन्द्रित हुन्छु। सत्ता चाहिँ के एमालेलाई नफापेको हो? अक्सर तपाईँहरू सत्तामा पुगेपछि केही किचलो पार्टीभित्रै देखिन्छ।
सत्ता नफापेको भन्नुहुन्छ भने 2051-52 सालमा हामी संसदको सबभन्दा ठुलो दल भएको नाताले त्यस हैसियतमा हामी सरकारमा गयौँ र प्रतिपक्षी पार्टीहरूले हामीमाथि अविश्वासको प्रस्ताव राखेर त्यो हामीले जुन संसदको विघटन र नयाँ चुनावको घोषणा गऱ्यौँ त्यसलाई त्यो तत्कालीन समयमा सर्वोच्च अदालतले गलत ढङ्गबाट फैसला गरिदिएको कारणले गर्दाखेरि मात्रै गएको हो, त्यो नफापेको होइन। तर एउटा पक्ष के हुँदो रहेछ भने सरकारमा गइसकेपछि अपेक्षाहरू पार्टी कार्यकर्ताहरूको बढ्दा रहेछ, पार्टी कार्यकर्ताको अपेक्षाहरू निकै बढ्दो रहेछ, अरू कतिपय नेताहरूको पनि बढ्दो रहेछ। त्यसअनुसार नहुँदाखेरि पनि केही असन्तुष्टिका पक्षहरू देखिँदा रहेछन्। यसका बावजुद पनि हामीले 9 महिनामा राम्रै काम गऱ्यौँ। दोस्रो पटक स्वयं म प्रधानमन्त्री भएर गएँ र म 21 महिना प्रधानमन्त्री भएँ। समयको हिसाबले भन्नुहुन्छ भने काकतालीले अरूले प्रधानमन्त्रीको रूपमा निर्वाचित हुन नपाएको कारणले गर्दाखेरि म 21 महिनासम्म बस्न पाएँ, लामै अवधि भन्नुपर्छ। तर पनि फुल फ्लेजेड रूपमा मैले काम गर्ने समय भनेको 13 महिना मात्रै रह्यो। यस्तो
होइन, बेसिकली मैले भन्न खोजेँ चाहिँ तपाईँहरू भन्नुहोस् न, अब तपाईँ जानुभयो, झलनाथजीहरूको समूहले चाहिँ तपाईँ विरुद्ध अभियान छेडे भन्ने भनाइ छ होइन, झलनाथजी जानुभयो फेरि अरू कोही लागे भन्ने कुरा पनि छ, त्यस्तो पनि हो तपाईँहरूको सङ्गठनभित्र?
होइन, झलनाथजी जाँदाखेरि स्वयं माओवादीहरूले नै उहाँका प्रति बेइमानी गरे। बेइमानी गरेर चाहिँ जब उहाँलाई अप्ठ्यारोमा पारेपछि उहाँले राजीनामा दिनु पर्यो। मलाई पनि माओवादीले नै अप्ठ्यारो पार्यो, तर मेरो केसमा भन्नुहुन्छ भने हाम्रो पार्टीभित्रकै केही साथीहरूले पनि अप्ठ्यारो पारेका हुन्। उहाँहरूलाई के लागेको थियो भन्दाखेरि म हटिदिँदाखेरि सहमति कायम हुन्छ भने गरौँ। अनि उहाँहरूको पनि भावनाको एउटा पक्षलाई म ठिकै भन्छु, त्यो के हो भने संविधान बनोस्, संविधान सभा भङ्ग नहोस्, माओवादीको ठेगान छैन, उसले भङ्ग पनि गरिदिन सक्छ भन्ने गलत मूल्याङ्कन गर्न पुगे। केही केहीलाई के भयो भने मलाई कसरी छिटो हटाउने र अर्कोलाई ल्याउने भन्ने धुन सवार भयो। त्यो एउटा अलि नपच्ने भनेको अर्को एउटा पार्टीभित्र अर्को प्रधानमन्त्री भएको कुरालाई नपच्ने एउटा स्थिति पनि बन्यो। मलाई लाग्छ त्यही अवस्था हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीको पनि भयो। उहाँ प्रधानमन्त्री भएपछि उहाँलाई कति छिटो हटाउने भन्ने कुरा त्यहीँभित्रबाट पनि अभियान सुरु भएकै हो र उहाँले त्यो दिक्क भएर पनि राजीनामा दिनुभएको, जुन तपाईँले सुन्नुभएको छ प्रधान सेनापति प्रकरण हो, एउटा प्रकरण त एउटा कुरो मात्रै हो, तर त्यहाँ पार्टीभित्र चाहिँ उहाँलाई हटाउनका लागि चलेको अभियानले पनि उहाँ वाक्क भएर उहाँले चढेको।
ठिक छ। हो, त्यो यो गुट उपगुट चाहिँ कतिखेर सुरु हुन्छ? एउटा पार्टीको नेता प्रधानमन्त्री भएपछि ऊ कन्ट्रोलभन्दा बाहिर गएर अथवा यहाँ छुटेकाहरूलाई त्यहाँ जान आतुर भएर?
यसमा पार्टी लिडरसिपले राम्रो भूमिका खेल्न सक्नुपर्छ। जो छन् बाँकी नेतृत्वले उनीहरू नै त्यस्ता कामहरूमा संलग्न भयो भने गाह्रो हुन्छ। यो समस्या मैले अन्त पनि देखिरहेको छु, नेपाली कङ्ग्रेसमा पनि त्यस्तै समस्या देखियो। एउटा प्रधानमन्त्रीलाई पूर्ण कार्यकालसम्म काम गर्न नदिने, त्यसपछि आफूले नपाएपछि सबै समस्याहरू सृजना गर्न थाल्ने, चाहे मन्त्री बन्न पाएन भने, मन्त्री बने पनि राम्रो मन्त्रालय पाएन भने, मन्त्रालय भए पनि आफू खुसी काम गर्न पाएन भने, त्यसको दुरुपयोग गर्न पाएन भने पनि त्यसपछि गडबडी गर्न सुरु गर्दा रहेछन्। अब मन्त्री नै बन्न नपाएकाले त खुराफाती गर्ने अर्को काम गर्दा रहेछन्।
यो चाहिँ आम पार्टीमा छ होइन नेपालजी?
त्यस्ताहरूलाई यो आम नेपाली समाजमा छ। नेपाली समाजमा कस्तो समस्या छ भने तपाईँले सुन्नुभएको छ कि छैन, एउटा अन्तर्राष्ट्रिय भ्यागुता प्रतियोगिता भएको थियो अरे।
हो।
त्यो भ्यागुतो प्रतियोगितामा चाहिँ जापानको चाहिँ भ्यागुताहरू पनि आएका थिए, नेपालको पनि भ्यागुतो गएको थियो। अनि जापानको भ्यागुतोलाई चाहिँ त्यो भित्र चाहिँ त्यसमा टोकरीमा राखिएको थियो, बन्द टोकरीमा। उनीहरू ठ्याक्क एउटा भ्यागुतामाथि अर्को चढ्दै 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 अनि अर्को फुत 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 चढ्दै बाहिर हाम फाल्दै गयो, अर्को पनि तलबाट चढ्दै चढ्दै माथि भर्याङ जस्तो ल्याएर अर्कोलाई हातले तानेर सबै भ्यागुतालाई बाहिर निकालेछ। अब सबैका भ्यागुता त बाहिर निस्किन्छ, नेपालको भ्यागुता त बाहिर निस्किँदैन टोकरीबाट। के कारण रहेछ हेर्दाखेरि त जम्मैले जम्मैको खुट्टो समातेर त्यहाँ बसेको रहेछ। ऊ भाग्छ कि ऊ पहिलो हुन्छ कि ऊ पहिलो हुन्छ कि भनेर कसैले पनि कसैलाई उम्मिद दिँदैन।
यो चरित्र नेपाली राजनीतिको चरित्र तपाईँले यसरी चित्राउनु भयो,
नेपाली क्षेत्र, नेपाली क्षेत्र, नेपाली राजनीति, नेपाली समाजको चाहिँ त्यस्तो भएको छ। समाजको
तर बढी चाहिँ राजनीति गर्ने नेताहरूमा पार्टीमा देखियो होइन यो चरित्र?
होइन, राजनीतिमा ठिक भइदिएको भए समाजलाई रूपान्तरण गर्न धेरै सजिलो हुन्छ। किन बाटो देखाउने काम त राजनीतिले गर्नुपर्ने हो
बिल्कुल होइन। अब यसलाई व्यवसायमा अथवा आफ्ना पेसा अथवा यी कुराहरूमा वर्गीकरण गर्दाखेरि बढी चरित्र चाहिँ यो राजनीतिमा देखियो।
होइन। राजनीतिमा यो सबैले देख्ने गरी हुने हो।
होइन, तर समाजको अर्को पक्ष हेर्नु हो भने त उसले कुनै न कुनै रूपमा काम गरेर होला, निजी क्षेत्र उद्योगमा होला अथवा अरू व्यवसायमा कुनै न कुनै रूपमा काम गरेर हुन्छ नि।
त्यहाँ पनि तपाईँले
तर देशमा आम रूपमा देखिँदाखेरि त राजनीति असफल भएपछि त मुलुक त अलिकति दुर्गतिमा जान्छ नि, होइन?
ठिक हो, राजनीति बिग्रेपछि सबै थोक बिग्रिन्छ, ठिकै कुरा हो तपाईँले भन्नुभएको।
हो हो
छन् सिङ्गो देशलाई सपार्नका लागि राजनीतिको, राजनीतिक नेताहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यहाँभित्र मान्छेले एकचोटि सत्ता पाइसकेपछि छोड्दै नछोड्ने प्रवृत्ति छ।
हो, त्यो सत्ताको हानथाप गर्ने ती भ्यागुताहरू जुन भन्नुभयो नि तपाईँले अघि, ती भ्यागुताहरूलाई नेपाली समाजले पाखा लगाइदिने अथवा त्यो जुन बट्टामा थिए नि त्यही थुन्ने कुनै परिस्थिति देख्नु भएको छ? योपालि देश भ्रमण गर्न जाँदाखेरि, दौडा जाँदाखेरि जनताले त्यस्तो कुनै सङ्केत दिएनन्?
होइन होइन, कस्तो
अब तपाईँहरूले सक्नुहुन्न, सक्नु भएन, हामीलाई धोकै भयो भन्ने कुनै आशय आयो?
होइन त्यस्तो त किनभने हामीलाई चिनेका छन् उनीहरूले।
अझै विश्वास गर्छन्
किन छन् भन्दाखेरि हाम्रो त्याग, तपस्या, बलिदान पनि देखेका छन्। अहिलेसम्म पनि कुनै कलङ्कको टीका हामीले लगाएका छैनौँ, शिर निहुराउने कुनै पनि काम गरेका छैनौँ।
होइन? तर नेपाली आम राजनीतिको कुरा गर्दा त धेरैले त्यस्तो टिका लगायो नि, होइन?
भए पनि आखिरमा व्यक्तिको आधारमा त मूल्याङ्कन गर्नु पर्यो नि। मैले राजीनामा दिएँ, स्वेच्छाले दिएँ। मैले पार्टीको महासचिवबाट राजीनामा दिएँ, स्वेच्छाले दिएँ।
बिल्कुल
मलाई कसैले दबाब दिएको त थिएन।
बिल्कुल। मलाई तपाईँको अहिलेको भूमिका मलाई रमाइलो लागेको छ, त्यसमा कुरा गर्न चाहन्छु। अहिले चाहिँ तपाईँलाई वरिष्ठ नेता भनेर जिम्मेवारी दिएको छ पार्टीभित्र, त्यो जिम्मेवारी चाहिँ के हो नेपालजी?
पार्टीभित्रको त खासै जिम्मा छैन अहिले मलाई। अनि भइपरि आउने कामको जिम्मा मलाई पर्ने गरेको छ। भइपरि आउने भनेपछि अरू पार्टीसँग वार्ता गर्नु पर्यो भने, अरू पार्टीहरूलाई चाहिँ सँग वार्तामा बस्नु पर्यो भने, त्यस्तो कमिटीहरू बन्दाखेरि मलाई त्यसको संयोजक, त्यसको मूल जिम्मेवारी दिने गरिएको छ।
हो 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 हो।
र अहिले पार्टीका विभिन्न कार्यक्रमहरूमा कहीँ ठाउँ कुनै ठाउँमा जाने या आयो भने कसैले बोलायो भने कुनै कार्यक्रमहरूमा सहभागी हुने।
तर नि यो एक किसिमले पुराना नेताहरू अब रिटायर्ड हुनुपर्छ भन्ने एउटा जबरजस्त माग पनि आइरहेछ। तपाईँहरूको पार्टीभित्र प्रदीप नेपालजीले अब केही समयपछि, एक दुई वर्षपछि म रिटायर्ड पनि हुन्छु भनिरहनु भएको छ। त्यस्तो कुनै सङ्केत त होइन तपाईँ जिम्मेवारी नलिएर वरिष्ठ नेता भनेर बस्नु? अनि
होइन, कुरा के हो भन्दा म पार्टीको स्थायी कमिटीको सदस्य हुँ। स्थायी कमिटीका सदस्यमध्येको म वरिष्ठतम हुँ र पदको हिसाबले पार्टी अध्यक्ष हुने भएको हुनाले अध्यक्ष, अध्यक्षपछिको पूर्व पार्टीको प्रमुख नेतालाई दोस्रो वरीयतामा राख्ने भन्ने हाम्रो पार्टीको निर्णय हो। जहाँसम्म एउटा व्यक्ति कतिपटक बस्ने भनेपछि म दुई पटक लगातार, तीन पटक म लगातार भन्न सकिन्छ। मदन भण्डारीको देहावसानपछि म महासचिव भएँ, त्यसपछि म छैटौँ महाधिवेशनमा निर्वाचित भएँ, सातौँ पनि निर्वाचित भएँ, आठौँमा मैले चाहिँ दावा गरिनँ, किनभने त्यस्तो मैले वातावरण देखिनँ।
हो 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 हो।
जहाँसम्म एउटा व्यक्ति कतिचोटिसम्म हुने, कति वर्ष हुने पार्टीभित्र भन्ने कुराको सन्दर्भमा हामीले लगातार दुई पटक भन्ने चाहिँ तय गरेका छौँ। त्यो लगातार पछि पनि यदि उसको आवश्यकता महसुस हुन्छ भने ऊ आउन सक्छ, किन लगातार पछि उसले बिचमा ग्याप गर्नै पर्छ, गर्नुपर्छ, तर फेरि पनि आउन सक्छ। त कुरा के हो भन्दाखेरि रिटायर भनेको पोलिटिक्समा या कुनै पनि ठाउँहरूमा उसको उपादेयता छैन भने उसले आराम गरेर बसे हुन्छ।
तपाईँले नि माधव कुमारजी, तपाईँले व्यक्तिगत रूपमा चाहिँ म राजनीतिबाट रिटायर्ड हुन्छु भनेर त्यस्तो केही सोच्नु भएको छ?
मैले सोचेको छैन, किनभने म त रिटायर हुने भन्दा पनि म गतिशील मान्छे, मलाई होइन, म त यहाँ भइन भने पनि म सोसल वर्कमा म सक्रिय हुन्छु, सोसल सर्भिसको क्षेत्रमा म सक्रिय हुन्छु, म पर्यावरणकै क्षेत्रमा पनि सक्रिय हुन्छु।
अब कति वर्ष तपाईँ सक्रिय हुनुहुन्छ होला नेपाली राजनीतिमा?
म चाहिँ यो भन्छ यो भेदभाव छ नि, सामाजिक भेदभाव, छुवाछुत प्रथाको विरुद्धको अभियानमा पनि म सक्रिय हुन्छु।
होइन, म राजनीतिमा सोधिरहेको छु, राजनीतिमा तपाईँ कहिले रिटायर्ड हुन खोज्दै हुनुहुन्छ?
होइन, राजनीतिमा त जब मलाई पार्टी कार्यकर्ताहरूले भन्छन् या मेरो शरीरले पनि दिँदैन, त्यस्तो अवस्थामा म रिटायर भएर जानेछु।
त्यो त गिर्जाबाबु कति 85-87 वर्षसम्म हुन लाग्नु भयो
अब उहाँको आवश्यकता महसुस भएको थियो, किन त्यो पार्टीमा त्यो तहको व्यक्तित्व थिएनन्, महसुस त हुँदो रहेछ नि त, फेरि महसुस त हुँदो रहेछ, किन अलि अरूसँग ईर्ष्या गरेर मात्र पनि हुँदो रहेनछ कि।
होइन? त्यो महसुस फेरि पार्टीभित्र आम महसुस हुन्छ कि केही शक्तिमा बस्ने मान्छेहरूले महसुस गर्ने हो?
होइन, कुरा के हुन्छ भन्दाखेरि अब अर्को पुस्ताले त पाउँछ, त्यो ईर्ष्या गरेर के गर्नु छ तपाईँ?
दोस्रो पुस्ता पनि होला नि, अर्को पुस्ताले पनि मौका त पाउनुपर्छ होला।
हिजो पाला के थियो भन्दाखेरि बसेको बसेकै गर्ने, एकचोटि पनि नछोड्ने, छोड्नै नचाहने, त्यो पदमा बस्दा बस्दै मर्नै पर्ने, मरेपछि मात्रै अर्कोले मौका पाउने भन्ने पहिले कम्युनिस्ट पार्टीभित्र यस्तो चलन थियो। या अरू अरू पार्टीमा पनि त्यस्तो देख्ने गरिन्छ अहिले पनि। या राष्ट्रपति भयो भने पनि आजीवन राष्ट्रपति, प्रधानमन्त्री भयो भने पनि आजीवन प्रधानमन्त्री, पार्टीको प्रमुख भयो भने पनि आजीवन हुने, यस्तो पनि नभएको होइन। तर पछि हामीले नै सुरु गऱ्यौँ, त्यस्तो नगरौँ।
तर एउटा आम धारणा नि, विशेष गरी संविधान सभा, संविधान लेख्ने कुरामा तपाईँहरू असफल भएपछि एउटा आम धारणा चाहिँ यी केही निश्चित पार्टीका यी टाउकेहरूले मात्रै बाटो छोडिदिए भने पनि अरूले नेतृत्व गर्छन् र निकास दिन्छन् भन्ने किसिमको आम धारणा पनि आयो।
अब के
त्यसमा कुनै सार्थकता छैन। तपाईँलाई त्यस्तो लाग्दैन?
छ भन्दाखेरि होइन, कोही मान्छे
अर्को कुनै जेन्युन पुस्ता आउनुपर्छ, हामी फाट्यौँ जस्तो लाग्दैन?
होइन, कोही मान्छे चाहिँ अपरिहार्य छैन, त्यो पनि निश्चित हो। अपरिहार्य त कोही पनि छैन, किन कसैको पनि जीवनको ठेगान छैन। उसको अभावमा तपाईँ के गर्नुहुन्छ, अर्कोले त फिलअप गर्नै पर्छ। तर पनि के हुन्छ भन्दाखेरि अरूसँग पनि प्रतिस्पर्धामा आउन सक्नुपर्छ। ती पुरानै पुस्ताका मान्छेसँग पनि प्रतिस्पर्धामा आउने आँट पनि गर्नुपर्छ र सबैले पत्याउनु पनि पर्यो। फेरि तपाईँले पत्याउनु भएन भने तपाईँले इच्छा मात्रै गरेर केही अर्थ छैन। जापानको राजनीतिमा हेर्नुहोस्, कहिले 45 वर्षको मान्छे आएको छ, कहिले 65 वर्षको मान्छे आएको छ, कहिले 75 वर्षको मान्छे पनि आएको छ, कहिले 54 वर्षको।
ठिक छ, त्यसो भए
अमेरिकामा तपाईँ हेर्नुहोस्, ब्रिटेनमा तपाईँ हेर्नुहोस्।
तपाईँले उमेरको कुरा गरिहाल्नुभयो, अब गिरिजाबाबुकै कुरा गरौँ। अहिले नि यो देशमा राजनीति र संविधान सङ्कट जुन चुलियो नि, यो बेलामा माओवादी अध्यक्ष प्रचण्डले 12 बुँदे समझदारीदेखि त्यतिखेरदेखिको हस्ताक्षरकर्ता गिरिजाबाबुको अभाव चाहिँ खड्कियो भनेर भन्नुभएको छ, यो पछिल्लो स्टेटमेन्ट। त्यही बेलामा चाहिँ तपाईँहरू एमाले पनि अहिले सङ्घीयताको बाधक जस्तो देखियो होइन, त्यस्तो केही हो? उहाँले किन गिरिजाको अभाव महसुस गर्नुभयो?
अब गिर्जाको अभाव
तपाईँहरू सङ्घीयताबाट पछि हट्न खोजिरहनु भएको छ।
सङ्घीयताको मामिलामा भन्नुभयो या के सन्दर्भमा भन्नुभयो, उहाँसँग सोधे हुन्छ। गिर्जाले उहाँलाई बढ्ता चाहिँ सधैँभरि छुट दिएको हुनाले त्यसको अभाव उहाँलाई महसुस भएको होला। गिर्जाले धेरै कन्सेसन दिएको हो। अब यसभित्र हुन सक्दछ कि गिर्जालाई पनि कुनै किसिमको केही भ्रम परेको थियो कि
होइन, उहाँले छुट दिएको कि तपाईँहरू त्यतिखेरको सहमतिबाट पछि हटेको?
होइन। हामी त कुनै पनि सहमतिबाट पछि हटेकै छैनौँ। म तपाईँलाई बताइदिउँ, सङ्घीयताको कुरा तपाईँले उठाउनुभयो। 2062 सालको साउन महिनामा नेकपा एमालेको 9 केन्द्रीय कमिटीको बैठकबाट राज्यको पुनर्संरचना सम्बन्धी कार्यदल बन्यो र कार्यदलले एक वर्ष लगाएर 63 सालको साउन महिनामा प्रतिवेदन पेश गर्यो। पार्टीभित्र कार्यदल बनाएर गहन अध्ययन गरेर दस्तावेज प्रस्तुत गर्ने नेपालमा अरू कुनै पार्टी छन् कि छैनन् मलाई बताइदिनुहोस्। म चुनौतीका साथ भन्न चाहन्छु, चुनौतीका साथ भन्न चाहन्छु कि सङ्घीयताको मामिलामा व्यवस्थित अध्ययन गरेर सम्पूर्ण पहिचान सामर्थ्यका कुरादेखि लिएर राज्यका विभिन्न तहरका कुरादेखि लिएर अधिकार कर्तव्यको बाँडफाँड कसरी गर्नुपर्छ भन्ने बारेमा कुनै अर्को पार्टीले कार्यदल बनाएर दस्तावेज त्यो 62-63मा तयार गरेर प्रस्तुत गरेको छ कि छैन?
माधवजी, अहिलेको कुरा गरौँ न।
अहिले पछि मैले भन्न खोजेको सङ्घीयताको मामिलामा पहिलो निर्णय गर्ने पार्टी व्यवस्थित दस्तावेजको आधारमा पूर्णतासहित, एउटा चिजको मात्रै कमी थियो, त्यो हो कति सङ्ख्या, के नाम र सीमा।
अहिले तर अहिलेको कुरा गर्दाखेरि तपाईँकै पार्टीको वरिष्ठ नेताहरूले संहिताको विरुद्धमा कुरा गर्दै हुनुहुन्छ होइन?
हेर्नुहोस्, यो पार्टी
त्यही भित्रका नेताहरूले, अस्ति संविधान सभाका सदस्यहरूले एमाले गर्दाखेरि चाहिँ हामी संहितामा जान सकेनौँ भनेर दोष लगाइरहनु भएको छ। तपाईँका वरिष्ठ नेताहरूले, तपाईँले मलाई भन्दा मैले पत्याउने आधार के?
हाम्रा जतिसुकै होइन, एउटा व्यक्तिगत व्यक्ति पार्टीमा एउटा व्यक्तिले के भन्छ भन्ने कुराको त्यति ठुलो मूल्य हुँदैन। पार्टी कमिटीले के भन्छ भन्ने कुराको मूल्य हुन्छ। व्यक्तिको एउटा व्यक्तिले मात्रै भनेर पार्टी निर्णय छैन।
तर ती व्यक्तिहरूको सङ्ख्या धेरै भयो र तपाईँको कमिटीमा कुर्सी मात्रै रह्यो भने के हुन्छ?
त्यो धेरै त्यस्ता विरोध गर्ने भयो भने त निर्णय पल्टिन्छ। त्यस्तो व्यक्ति कुर्सीमा त रहँदैन, निर्णय धेरै त्यस्तो व्यक्ति विरोधमा गयो भने त निर्णय उल्टिन्छ। तर त्यस्तो म अवस्था देखिरहेको छैन। केही व्यक्तिहरूलाई सुरुदेखि पनि लागेको छ हाम्रो पार्टीभित्र डाक्टर पुष्प कँडेल भनेको सङ्घीयतामा देश लानु हुँदैन भन्ने कुराको प्रवक्ता हुनुहुन्छ। महाधिवेशनमा पनि उहाँले दस्तावेज पेश गर्नुभयो। त्यसैले कसैले फरक विचार राख्छ भन्ने कुराबाट हामीले आत्तिनुपर्ने केही पनि आवश्यकता छैन। सङ्घीयताका पक्षधर पनि हुन सक्दछन्, विरोधी पनि हुन सक्दछन्, यस्तो प्रकारको सङ्घीयताका हिमायती पनि हुन सक्दछन्, अर्को प्रकारको सङ्घीयताको पक्षधर पनि हुन सक्छन्। तर पार्टीले संस्थागत रूपमा के निर्णय गर्यो मेजोरिटीले, त्यो प्रमुख कुरा हुन्छ। निर्णयहरू त हामीले देखेका छौँ पार्टी सिस्टमभित्र कहिले एउटा निर्णय हुन्छ, कहिले अर्को, सबै मान्छेहरूकोतिर गइसकेपछि उल्टिन पनि सक्छ।
होइन, पार्टी सिस्टमभित्र हुन्छ, तर एमालेमा अलिक बढी नै देखियो र एक किसिमले तपाईँहरूकै नेता यसले पहिरो लग्यो भन्छन् होइन?
एमालेमा जुन जुन पार्टीहरूमा आएन पहिरो त जाँदैन, किनभने हामीले यस्ता धेरै पहिराहरू देखिसकेका छौँ।
पहिरोले त कुनै पनि बेला सक्न सक्छ पार्टीलाई।
तपाईँलाई थाहा छ कि 2054 सालमा नेकपा एमालेमा गहिरो अत्यन्तै ठुलो पहिरो गएको थियो। त्यो पहिरोलाई हामीले थेग्यौँ, पार्टीलाई फेरि मिलायौँ, एकताबद्ध गऱ्यौँ, राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्यौँ र अहिले पनि हामी शिर ठाडो पारेर नेपालको राजनीतिमा उपस्थित भएका छौँ। त्यस हुनाले नेकपा एमाले यति कमजोर पार्टी होइन छैन, यसको जग र धरातल कमजोर छैन, यसको वैचारिक आधार पनि बलियो छ, यसको सङ्गठनात्मक जग पनि बलियो छ र यसको इतिहास भएको पार्टी पनि हो, त्याग तपस्या बलिदानको इतिहास बोकेको पार्टी पनि हो।
बिल्कुल।
त्यसो हुनाले यो पार्टी यति कमजोर धरातलमा उभिएको पार्टी होइन कि अलिकता पहिरो जाने बित्तिकै चकनाचुर भएर सिसाको मल होइन कि एउटा सानो चाहिँ ढुङ्गा हिर्काउने बित्तिकै चकनाचुर भएर जाओस्।
नेपालजीले अघि मैले प्रचण्डजीले यसो भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँलाई नै गएर सोध्नुहोस् भन्नुभयो, अहिले फेरि त्यसो नभनिदिनु होला। पूर्व राजा ज्ञानेन्द्रले नि त्यो राजतन्त्र राख्ने लिखित सहमति भएको थियो भनिरहेका छन्। अघिल्लो केही साता एउटा अन्तर्वार्तामा त्यसो भनेका थिए, त्यसमा हो।
त्यही त मैले उहाँलाई पब्लिकली मैले सोधेको छु, यदि त्यस्तो लिखित सहमति भएको छ भने लिखित सहमतिको कागज पनि त होला। लिखित सहमतिको कागज छ भने कागज ल्याइदिए हुँदैन? म चुनौती दिन चाहन्छु कि त्यस्तो लिखितम कागज हस्ताक्षरित वा अहस्ताक्षरित हाम्रो सहमति भएको कुनै कागज छ भने देखाउनुहोस्।
अनि उनले
मैले भन्ने गरेको छु नि कि त्यस्तो सबै कुराको सहमति छलफल वार्तामा दुईजना नेताहरूको लगातार संलग्नता हुने गरेको थियो।
त्यो त 11 गतेको कागज चाहिँ आदान प्रदान भएको थियो तपाईँहरूको घोषणाको।
11 त कागज होइन, हामीले बसेर फाइनलाइज गरेको, डिक्टेट गरेको
त्यसमा के उनले चाहिँ आफ्नो राजतन्त्र मास्ने शर्तमै तपाईँहरूलाई संसद पुनर्स्थापना गर्न सहमत भए
होइन, त्यो पनि होइन, उनले त्यो पनि भनेका छैनन्, हामीले मान्छु पनि भनेका छैनौँ। त्यसमा के मानिया छ भन्दाखेरि सार्वभौम सत्ता जनताको हातमा अन्तर्निहित रहनेछ
लेखिएको कुरा।
बोलेको कुरा।
अरू के के भयो बुदाहरू?
अरू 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 कुरा त अब अरू बुदाहरू त प्रतिनिधि सभाको पुनर्स्थापना गरिएको छ, यति मितिमा प्रतिनिधि सभाको बैठक बस्ने, पुनर्स्थापितको बैठक बस्नेछ आदि इत्यादि भन्ने कुराहरू।
त्यसो उनले मनमा मात्रै बुझ्या हुन् म रहिरहन्छु अथवा यिनले मलाई मास्दैनन् भनेर।
अब यो होला, यति भएपछि चाहिँ मलाई चाहिँ मान्छन् होला, राख्छन् होला भन्ने कुरा परेको थियो होला।
त्यो बेला तपाईँहरूको मनमा चाहिँ हामी यिनलाई मास्दैछौँ भन्ने थियो कि पछिको परिस्थिति हो?
होइन, तपाईँलाई त थाहा छ नि त कि जेठ 4 गते हामीले चाहिँ सारा अधिकारहरू पुरै कटौती गरिदिएका थियौँ, त्यो त तपाईँलाई थाहा छ। र अब गणतन्त्रमा कहिले जाने भन्ने कुराको मात्रै हामी प्रतीक्षामा थियौँ। गणतन्त्रमा त जाने नै किन, पहिले नै हाम्रो पार्टीको केन्द्रीय कमिटीको मैले तपाईँलाई भनिसकेँ 9 बैठकमा हामीले अब मुलुकलाई गणतन्त्रमा लानुपर्छ निर्णय नै गरेका हौँ हामी, त्यो पछि सोचेको होइन। तर गणतन्त्रमा जाने मामिलामा नेपाली कङ्ग्रेसमा भर्ता हिचक थियो। छैन, हामीले 64 सालको 62 सालको साउन महिनामा त्यो निर्णय गरिसकेपछि नेपाली कङ्ग्रेसको दुईटा महाधिवेशनमा म सहभागी भएँ।
त्यो पर्याप्त छलफलसहित भइरहेको थियो। केही मान्छेहरूले त्यो हतारमा गरिएको निर्णय थियो पनि भन्ने टिप्पणीहरू छन्। तपाईँलाई कसो?
त्यतिखेर 3-4 जना कमरेडहरूको हाम्रो भिन्न मत थियो, त्यो अहिले नगरौँ, गर्नु हुँदैन भन्ने थियो। तर त्यो फरक मतलाई हामी जहिले पनि सम्मान गर्ने गर्दछौँ। तर अत्यधिक ठुलो सङ्ख्याले अब यो मुलुकलाई गणतन्त्रमा लानुपर्छ, राजाविहीनको लोकतन्त्रमा लानुपर्छ भन्ने निर्णय गरेका थियौँ। त्यो निर्णय अनुरूप नै हामी अघि बढिरहेका थियौँ। नेपाली कङ्ग्रेसलाई अलि अप्ठ्यारो महसुस भइरहेको थियो। अनि बिस्तारै जब राजाको व्यवहारबाट ऊ पनि आजित हुन थाल्यो र यो भन्नुहोस् न प्र्याग्मेटिक तरिकाबाट,
त्यो प्रचण्डको साथ र के अरे ज्ञानेन्द्रको लातले गर्दाखेरि चाहिँ
अब प्रचण्डको साथ त म भन्दिनँ, ज्ञानेन्द्रको लातले त म भन्छु पक्कै पनि। त्यसले नै हामी आफै निष्कर्षमा पुगिसकेका थियौँ कि अब राख्नु जरुरी छैन।
यो अब अहिलेको समसामयिक राजनीतिमा कुरा गरौँ नेपालजी। तपाईँको यो राजनीतिको रोटी सेकाउँदा नि यो देशको अर्थतन्त्र नै चल्न नसक्ने गरी बजेटलाई चाहिँ तपाईँले आफ्नो प्रतिष्ठाको विषय बनाउनु भयो होइन?
त्यस्तो गर्नु हुँदैन थियो मेरो भनाइ। यदि मानिलिउँ बाबुराम भट्टराईजीले राजीनामा दिएर सहमतिको बजेट आउन सक्थ्यो भने उहाँले किन त्याग गर्न तयार हुनु भएन? मैले राजीनामा दिएर त्याग गर्दा हुने, झलनाथ खनालजीले राजीनामा दिएर सहमतिको निम्ति त्याग गर्न हुने, बाबुरामजी कुन अद्भुत प्राणी हो र उहाँ?
तर तपाईँले राजीनामा दिँदाखेरि पनि तत्काल सरकार त बनेन नि होइन?
किनभने त्यो बेलामा कसलाई सरकारको जिम्मा दिने भन्ने कुराको सहमति थिएन। अहिले वैशाख 21 गतेको सहमति त भएको हो नि, त्यसबाट पछि हट्न मिल्छ?
त अहिले पनि कहाँ सहमति भएको छ? करिब करिब तपाईँले दिए जस्तै होइन, बाबुरामले मैले राजीनामा दिन्छु तपाईँहरू सहमतिमा आउनुहोस् भन्नु त करिब करिब उस्तै होइन।
होइन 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 होइन, अहिले भन्नुहोस् न, ल म हट्छु, ल अर्को सहमतिबाट नाम ल्याउनुहोस्, म हटेँ।
भन्नुहोस् ल, आज भन्नुहोस्, आज भन्नुहोस्, आज हामी सहमतिबाट नाम ल्याइदिन्छौँ ल। वैशाख 21 गतेको सहमति बमोजिम
कसको नाम लानुहुन्छ?
कसको पहिले होस् न, नाम अहिले ल्याइदिने, बिचरालाई अब कति अप्ठ्यारो पर्छ।
उहाँले त्यही भन्दै हुनुहुन्छ नि त, पहिले नाम ल्याउनुहोस् भनिरहनु भयो।
होइन, नाम ल्याउनु त कुन नाम ल्याउने हो भने अब त्यो राम्रो पनि हुँदैन, पहिले नामको विज्ञापन गर्ने पहिले।
अब काङ्ग्रेसबाट सम्भवतः उम्मेदवार आउँदैन भनेर तपाईँहरू अहिले केपी ओलीको नाममा लबिङ गर्दै हुनुहुन्छ भन्ने एउटा चर्चा,
त्यस्तो त हामीले कहीँ पनि भनेका छैनौँ। अब त्यो बाहिर प्रचारका कुराहरू होला, त्यस्तो होइन।
औपचारिक नभनिए पनि त्यस्तो केही खेल छ।
हाम्रो बिचमा छलफलै भएको छैन, हाम्रो पार्टीभित्र त्यसको बारेमा कुनै छलफल गरेका छैनौँ। नेपाली कङ्ग्रेसले आत्तिनुपर्ने कुनै आवश्यकता छैन। अब कङ्ग्रेसले जिम्मै लिन सक्दैन, आँटै गर्दैन भने नेकपा एमाले देशलाई यो नेतृत्व शून्यतामा त पुर्याउन दिँदैन नि।
तर फेरि बजेटमा फर्किँदाखेरि नि तपाईँहरूले अलिक बढी राजनीति गर्नुभएको होइन, देशलाई जनतालाई त धोका भयो नि होइन।
त्यही त म भन्दैछु, कति राम्रो हुन्थ्यो,
एउटा पूर्ण बजेट आएको भए होइन, एक वर्षमा गत वर्षमा कति 15 किलोमिटर बाटो बन्यो यो देशमा।
कति राम्रो हुन्थ्यो। सुरेन्द्र पाण्डेले ल्याउन खोज्दाखेरि उहाँलाई आएर झापड हानेर उहाँको चाहिँ त्यो ब्रिफकेस खोज्दाखेरि पनि खोसिसकेपछि हामीले देख्यौँ कि लक्षण ठिक छैन, हामीले छोडिदियौँ। असार 16 गते मैले छोडिदिएको हो नि त। अनि बाबुरामजीले छोडिदियो हुँदैन थियो। यत्रो देश सङ्कटमा जाँदैछ थाहा हुँदा हुँदै पनि उहाँ कुर्सीमा किन टाक्सिनु भएको? उहाँ
तपाईँ आफ्नो पहिलो अघिल्लो अनुभवको आधारमा यो भन्न सक्नुहुन्छ कि यदि बाबुरामले अहिले राजीनामा दिए भने पहिलेको जस्तो भ्याकुम रहँदैन, तपाईँहरू सहमतिबाट तुरुन्तै सरकार बन्छ,
निश्चित रूपमा उहाँ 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 बहिर्गमनमा को निम्ति तत्पर हुनुभयो भने
तत्काल सहमतिको सरकार बन्छ
बन्नै पर्यो नि। किनभने प्रचण्डजीले पनि त्यसको निम्ति भनिसक्नु भएको छ नेपाली कङ्ग्रेसलाई हामी स्वीकार गर्छौँ।
होइन? तर बन्नु पर्यो र गर्नु पर्यो भन्ने हिसाबले त धेरै वर्ष हामीले गुमायौँ नि होइन माधव कुमारजी?
दिउँ त हामी 2 दिनको टाइम दिउँ त, हामी एक दिनको समय दिउँ त, 2 दिनको समय दिउँ ल। 3 पार्टीको बिचमा भएको, 4 पार्टीको बिचमा भएको
होइन, यो समय दिँदा दिँदै पनि त धेरै समय नेपाली जनताले नबिहोर्या हो र।
होइन, अहिले पनि दिउँ न त। त्यो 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 हृदयको विशालता छ।
तर कति दिने
त्यो बाबुराम त्यो त्यो होइन तपाईँ के गर्नुहुन्छ त, कसलाई ल्याउनुहुन्छ?
होइन? 4-4 वर्ष समय दिएर संविधान बनेन होइन। 21 महिनासम्म तपाईँले समय दिनुभयो, सरकार बनेन त्यतिखेर।
अनि त्यो बेलामा त अर्को त्यो प्रतिस्पर्धाको क्रममा गयो। अहिले त प्रतिस्पर्धा पनि छैन, नेपाली कङ्ग्रेस भनिएको छ। नेपाली कङ्ग्रेसलाई चाहिँ हामीले चाहिँ समय दिने हो भने समय दिउँ, त्यो समयमा पुरा भएन भने अर्को आउँछन् र अर्को विकल्प नआएसम्म म छोडिदिनु भन्नुहोस् न ल। अर्को प्रधानमन्त्रीको नाम आउने बित्तिकै म छोडिदिन्छु भनेर चाहिँ उहाँले अहिले कागज गर्नुहोस्, हामीसँग सहमति गर्नुहोस्, प्रेसमा बोल्नुहोस्।
तर त्यसको संवैधानिक आधार चाहिँ के? फेरि उही राजनीतिक सहमति मात्रै हो, तपाईँहरू आफै सहमतिमा सरकार नजाने।
त्यो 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 जब जब तपाईँ व्यवस्थापिका संसद छैन भने त्यस्तो अवस्थामा त राजनीतिक सहमति धारा 43, संविधानको धारा 43लाई टेकेर नै तपाईँले अन्य प्रावधानलाई प्रयोग गरेर नै नयाँ सरकार बनाउनु पर्छ।
त्यसो हो भने त फेरि अर्को विचार राख्ने मान्छेहरू पनि छन् नि, तपाईँहरू त्यही टाउके दलहरू मात्रै त होइन होला नि त। फेरि आम पक्ष त्यसरी हेर्नु भएको छ, निर्वाचन आयोगमा दर्ता भएका सम्पूर्ण राजनीतिक दल
होइन त तपाईँले त आम पक्षले त हुँदैन, तपाईँले त आम पक्षले होइन, त्यो सबै गएर त अहिले साध्य छैन, त्यो समय आउँछ।
अनि के त को कसले कसले बनाउने?
अहिले त प्रमुख दलहरूले नै गर्ने हो, संविधानमा लेखिएकै छ प्रमुख राजनीतिक दलहरू। अनि त्यो प्रमुख राजनीतिक दलहरूमध्ये जुन दलहरूले आजसम्म भूमिका खेल्दै आए, अरू दल त टेस्टेड हुनै बाँकी छ, टेस्ट उनको परीक्षा उत्तीर्ण हुन बाँकी नै छ।
माधवजी, तपाईँ आफै 2047को संविधानको मस्यौदाकार पनि हुनुहुन्थ्यो होइन? यी परिस्थितिहरू आउन सक्छन् भनेर तपाईँले किन सोच्नु भएन? अहिलेको अन्तरिम संविधानमा राख्न सकिँदैन थियो यी कुराहरू?
यो होइन यो संविधान निर्माण डिफेक्टिभ छ।
लाग्दैन त्यस्तो?
हेर्नुहोस्,
होइन, डिफेक्टिभ। अब यसको दोष कसले लिने?
जेसुकै भयो डिफेक्टिभ त मान्नु पर्यो नि पहिले, दोषपछि छोड्नुहोस्।
मान्नु पर्यो नि त। आम सबले देखेका छौँ कि अब के मैले अथवा एउटा आम जनताले यसको जिम्मेवारी लिने कि तपाईँहरूले जिम्मेवारी लिने?
पहिलो कुरा त यो डिफेक्टिभ हो होइन, जो जो त्यसमा होइन।
खालि प्रचण्डलाई देखाएर त हुँदैन होला नि।
अब त के भयो भन्दा जो ठुलो पार्टी छ उसले जिम्मा लिनुपर्छ। जसले दादागिरी चलाएर म मान्दिनँ भनेर हिँड्ने, अनि कहिले सरकारबाट निस्किदिने, कहिले सडकमा चाहिँ पुरै बन्द गरिदिन्छु भन्ने, अब गर्ने के त?
अनि त्यो दादागिरीको नेतृत्वमा तपाईँहरू आफै जाने होइन, आफै मतियार बन्ने,
हामी बाध्य छौँ अहिले। मैले होइन, माओवादी पार्टी यो मुलुकको राजनीतिमा माओवादी पार्टी एउटा यस्तो धुन्धुकारी सन्तानको रूपमा आएको छ।
तपाईँहरू यति बेला भन्नुहुन्छ यो कुरा।
अब पहिले पनि मैले भनेको माओवादी एउटा घाँडो हो यो देशको निम्ति।
अब के तपाईँहरू हेरिरहनुहुन्छ अथवा दोष लगाइरहनुहुन्छ अनि माओवादीले तपाईँहरू दोष लगाइरहनुहुन्छ, दोष लगाइरहन्छन् अनि मुलुक यहीँ अड्किरहन्छ यसरी।
अब त्यसो हुनाले अब होइन, यथार्थ पनि भन्दै जानु पर्यो, सुधार्ने कोसिस पनि गर्नु पर्यो। अब के गर्नुहुन्छ तपाईँ? म अहिले अरू उहाँहरूले प्रयोग गरे जस्तो शब्द प्रयोग गर्नु त मैले भएन। त्यसो हुनाले उहाँहरूको जुन सत्ता लिप्सा छ, सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति छ, र उहाँहरू आफै भन्नुहुन्छ सत्ता कब्जा गर्छौँ, कसले के गर्न सक्छ, त्यो दादागिरी छ। उहाँहरू शब्दै प्रयोग गर्नुहुन्छ कि हामीले चाह्यौँ भने यो देशमा पूर्ण रूपमा सत्ता कब्जा गर्न सक्छौँ।
अबको सहमति चाहिँ के हो? त्यही संहितामै अड्किया छ होला कुरा त।
त्यस हुनाले
त्यसको छिनोफानो चाहिँ के हामी चुनावमा गएर गर्छौँ?
मेरो भनाइ के हो भने संविधानमा जति सहमति भइसकेको छ त्यसलाई मस्यौदाको पूर्ण आकार दिउँ हामी। साँच्चै भन्नुहुन्छ भने संविधानका धारा उपधाराहरूमा अध्यायहरूमा अब धेरै विवाद छँदै छैन। सङ्घीयतामा पनि विवाद छैन, सङ्घीयताको अक्षरमा छैन। जुन सङ्ख्या र नामको कुरा छ त्यो अनुसूचीमा आउने कुरा हो। तपाईँले कतिवटा प्रदेश हुनेछ, त्यसको नाम के हुनेछ भन्ने कुरा अनुसूचीमा राख्नुहुन्छ। त्यस हुनाले संविधानको मस्यौदा तयार गर्ने कुरामा कुनै समस्या छैन। नाम र सङ्ख्याको सवालको बारेमा र सीमाको बारेमा त तपाईँले एउटा टेक्निकल टिम नै बनाउनु पर्छ। नाम र सङ्ख्याको बारेमा छलफल सुरु गरौँ, गर्न सकिन्छ। त्यो यदि सहमतिबाट टुङ्गो लाग्छ भने ठिक छ, होइन दुईटा विचार आउँछ भने हामी जनमत सङ्ग्रहमा राखिदिन सक्छौँ, त्यसमा टुङ्गो लगाउन सक्छौँ।
अबको विकल्पको तपाईँले देखेका प्राथमिकताहरू के के हुन्?
होइन, अहिलेको विकल्पको एउटै प्राथमिकता के हो भने यो मुलुकमा राजनीतिक आपसी विश्वास टुटेको छ, असमझदारीहरू बढेको छ। यो असमझदारी र अविश्वास किन बढ्यो भन्दाखेरि तत्कालीन त्यो समयमा बाबुराम भट्टराईजी स्वयंले संयुक्त सरकारको भावनाका विरुद्धमा, संयुक्त जनआन्दोलनको स्पिरिट र राष्ट्रिय सहमतिको भावनाका विरुद्धमा एमाले, राप्रपा, नेकपा संयुक्त, नेकपा माले लगायतका पार्टीका मन्त्रीहरूले आपत्ति र विरोध गर्दा गर्दै पनि दलको रूपमा हाम्रो पार्टी र नेपाली कङ्ग्रेसले अस्वीकार गर्दा गर्दै पनि उहाँले एकलौटी रूपमा राति 10:45 यो संविधान सभाको असामयिक अवसान गरेर नयाँ चुनावको संविधान सभाको चुनावको मितिको घोषणा गर्नुभयो। एउटा प्रधानमन्त्रीलाई संसारभरिका संसदीय व्यवस्था भएका मुलुकमा पनि प्रधानमन्त्रीलाई एकलौटी रूपमा संविधान सभाको निर्वाचनको घोषणा गर्ने अधिकार छैन।
होइन, यो स्वर त हामीले बारम्बार तपाईँहरू प्रतिपक्षमा बस्नुभएका अहिलेका सबैका दलका सबैका नेताहरूको मुखबाट सुनिरहेछौँ।
प्रतिपक्षमा हामी कहिले प्रतिपक्षमा गयौँ? हामी प्रतिपक्षमा तब गयौँ जब उहाँले एकलौटी निर्णय गर्नुभयो, क्याबिनेटबाट बहिष्कार गऱ्यौँ हामी।
होइन, ठिक छ, ठिक छ, ठिक छ। अब हामी के गर्छौँ?
त्यसो हुनाले मैले भने कि पहिलो काम के हो भने त्यस्तो अविश्वास सृजना गर्ने व्यक्तिको नेतृत्वको सरकारलाई स्वीकार गर्न सकिन्न र वैशाख 21 गते भएको सहमतिलाई आधार मानी राष्ट्रिय सहमतिको सरकार तत्काल निर्माण गर्नुपर्छ।
तपाईँले देखेका प्राथमिकताहरू। ओली नम्बर 1।
यो निर्माण गर्नका लागि केही पूर्वाधार पनि, पूर्व तयारी पनि गरौँ या पूर्व केही शर्तहरू पुरा गरौँ भन्ने हो पनि उपयुक्त नै हो, त्यो पनि तर्क, किन यत्तिकै अन्धाधुन बनाउने पनि होइन। त्यसको निम्ति गर्नुपर्ने के हो भने संविधानमा जति सहमति भइसकेको छ त्यसलाई एउटा मस्यौदाको रूप दिने उपायको खोजी गर्नुपर्छ र टिमलाई जिम्मा दिनुपर्छ, अर्को भाषा भन्ने हो भने। तेस्रो कुरो भनेको तपाईँले सङ्घीयताका बाँकी विषयको बारेमा छलफल गरेर छलफल प्रारम्भ गर्नुपर्छ, प्रारम्भ गर्ने भन्नुपर्छ। त्यसपछि अर्को तपाईँले अब जब यो मङ्सिर 7 गते चुनाव हुन सक्दैन भन्ने कुराको किटान गर्नुपर्छ, किन यो संविधानले पनि दिँदैन, संवैधानिक हिसाबले पनि सम्भव छैन, व्यावहारिक हिसाबले पनि सम्भव छैन।
हजुर।
त्यसो हुनाले अर्को चुनाव हामीले चैत्र वैशाख कुन महिनामा गर्न सक्छौँ त्यो चुनावको बारेमा सहमति गर्नुपर्छ। यो सरकार चुनावसम्म रहने कि अर्को बन्ने सरकार चुनावसम्म रहने कि नरहने भन्ने कुराको पनि टुङ्गो लगाउनु पर्छ। अब यो अवस्थाभित्र हामीले कुन प्रक्रियाबाट पारित गर्ने भन्ने प्रश्न आउँछ। कसैले संविधान सभाको पुनर्स्थापनाको कुरा 7 दिन, 5 दिन, 2 दिन, 1 दिन, 1 महिनाको लागि भनिरहनु भएको छ।
हो
कसैले यो सम्भव छैन भनिरहनु भएको छ, एउटा विधि।
हो।
कसैले जनमत सङ्ग्रहमा जाउँ भनिरहनु भएको छ, कसैले आयोग बनाऊ भनिरहनु भएको छ।
ती कसैमा कोही ठुला राजनीतिक दल पनि छन्, होइन?
दलहरू नै हुन्,
नेपाली कङ्ग्रेस स्वयंले चाहिँ यो संवैधानिक आधार छैन भनेर भनिरहेछ।
छैन भनिरहेछ। कसैले चाहिँ नि सबै पार्टीको बिचमा एउटा गोलमेज सम्मेलन गरौँ पनि भनिरहेछन्। कसैले अर्को संसदीय चुनावमा जाउँ, त्यसैलाई संविधानको पनि कामको जिम्मा दिउँ भन्ने पनि छ।
माधवजी, तपाईँको चाहिँ सबैभन्दा बढी प्राथमिकता केमा छ?
अब म हाम्रो पार्टीले निर्णय नगरेको हुनाले म चाहिँ पार्टीको धारणा भन्न सक्दिनँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म एकैपटक संसदको चुनाव, स्थानीय निकायको चुनाव र जनमत सङ्ग्रह, यो तिनटै कुराहरू गरेर चैत्र वैशाखसम्ममा यो विषयको छिनोफानो गर्नुपर्दछ भन्ने पक्षमा रहेको छु व्यक्तिगत रूपमा म।
Very nice. अब त्यसभित्र जाउँ। अब त्यसरी मानौँ हामी संविधान सभाको अथवा आउने संसदको चुनावमा जाँदाखेरि चाहिँ त्यसमा सभासदहरूको सङ्ख्या आदिमा पनि छलफल गरौँ न।
अब अघि हुँदैन।
के 601 जना लिएर आउने कि
त्यसमा अहिलेको निम्ति समस्या के हो भने 601 जना त्यो त को फौजलाई धान्न सकिँदैन, लान सकिँदैन। 4 वर्षको कार्यकाल हुने कुरो पनि भएन। अर्को संसदको चुनाव गर्नुभन्दा पहिले के के समस्याहरू आइलागे त्यसलाई हल गर्नलाई धेरै उपायहरू छन्। त्यो उपाय सबै अहिले भनेर चाहिँ त्यो राम्रो पनि हुँदैन, किन भन्दाखेरि त्यो पहिले नै त्यो हाम्रो बिग्रिएको कुरा के हो भने छलफल गरेर सहमति गर्नुभन्दा पहिले बजारमा विज्ञापन पहिले गर्ने, अनि त्यो कोठामा सहमति नै हुँदैन, किनभने यसको ओनरसिप फलाना लिने भयो भनेर अर्कोले बाधा खडा गरिदिन्छ। त्यसो उपाय, where there is a will there is way. तपाईँलाई अघि बढ्ने चाहिँ सङ्कल्प गर्नुभएको छ भने बाटो निकाल्न सकिन्छ, किन यो देश हामीले बनाउने, अरू कसैले बनाउने होइन।
तर होइन, बनाउनु भएन भन्ने प्रश्न छ धेरै, र नबनाएका घटनाहरू पनि धेरै भए।
त्यही त हामीले होइन, तर इमान्दारिता हामीले काम त गरेकै हौँ। म सरकारमा प्रधानमन्त्री भएको भोलिपल्टदेखि मेरो विरुद्धमा कत्रो खेद्ने अभियान चल्यो, मुन्ट्याएर निकाल्छु भने पनि भयो, तर म त दृढताका साथ लडेँ। चाहे माओवादीलाई साइजमा ल्याउने कुरा गर्नुहोस्, चाहे शक्ति खोरमा गएर चाहिँ शिविर नेपाल सरकारको हस्तान्तरण गर्ने कुरा गर्नुहोस्, चाहे जङ्गल कब्जा गर्दाखेरि 20,000को सङ्ख्यामा आएकालाई त्यहाँबाट लखेट्ने कुरा गर्नुहोस्, या माओवादी हतियार बोकेर शिविरबाट बाहिर आएर ताण्डव नृत्य देखाउँदाखेरि उनीहरूलाई समातेर कोच्ने कुरा गर्नुहोस्, मुद्दा चलाउने कुरा गर्नुहोस्, चाहे माओवादीसँग कुरा गर्नका लागि हात्तीवन जानुपर्छ कि गोकर्ण पुग्नुपर्छ कि ती सबैको निम्ति प्रयत्न गर्ने कुरा गर्नुहोस्।
ठिक छ, हामी हामी
शान्ति प्रक्रियाको निम्ति मैले अधिकतम रूपमा संविधान निर्माणको निम्ति मैले अधिकतम रूपमा, मुलुक विकासको निम्ति अधिकतम रूपमा, मुलुकमा भएको भ्रष्टाचारको एउटा पनि कसैले पनि औलो ठड्याउँछ भने म चाहिँ जुनसुकै यो अग्नि परीक्षामा उत्तीर्ण हुन तयार छु। ती सबै रूपमा देशप्रतिको भक्तिभाव र जनताप्रतिको जिम्मेवारी, मुलुकलाई रूपान्तरण गर्नुपर्छ भन्ने मान्यता, यी कुनै कुराबाट विचलित भए कि सबैलाई एउटै घानमा राख्न भएन। अरू बदमास छन्, बिग्रिएका छन् भनेर म पनि बिग्रिएको बदमास भनेर मलाई राख्न थाल्नुभयो भने म माथि अन्याय भएको ठहरिन्छ, अन्याय गरेको ठहरिन्छ।
होइन, अहिले सम्भवतः अहिले त्यही भएर पनि तपाईँको पार्टीभित्र संहिताका यत्र चर्का विवादहरू हुँदाखेरि, यो पहिरोको प्रसङ्गहरू आउँदाखेरि माधव कुमारजीले नै यो सबै समाधान गर्नुहुन्छ भन्ने किसिमको अपेक्षा छ। आज मैले यिनै महत्त्वका साथ तपाईँलाई मेरो प्रोग्राममा इन्भाइट गरेँ।
होइन, मैले पनि आजै कुरा गरेर आएको छु।
हो, हामी चुनावमै फर्क्यौँ फेरि।
मैले आजै म दुईजना साथीसँग कुरा गरेर आउँदैछु, दुईवटा असन्तुष्ट भएका साथीहरू, उहाँहरूलाई मैले बोलाएर कुराकानी गरेँ र उहाँहरू पनि पोजिटिभली नै जाने कुरा गर्दै हुनुहुन्छ। पार्टी छोडेर जाने होइन, अर्को समूह बनाउने पनि होइन भनेर उहाँले मलाई भन्नुभएको छ। अब हामीले बाटो दिनु पर्यो, समेट्नु पर्यो, जा भन्न भएन।
के हुन्छ त्यो बाटो, क्विकली भनिदिनुहोस् न मलाई।
होइन, त्यो बाटो भनेको पार्टीभित्र आफ्नो विचार राख्ने। पार्टीले धारणा त बनाइसक्यो, अब त्यो धारणा बनाइसकेको छ भने उहाँहरूको धारणाले कसरी एडजस्ट गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूसँग पार्टी उहाँहरूले के भन्नुभएको छ भने सबैसँग पहिले कुराकानी गरौँ, पार्टी स्थायी कमिटीसँग पनि बसेर हामी कुराकानी गर्छौँ भन्नुभएको छ र प्रोसेस स्टार्ट भएको छ र यसलाई हामीले पोजिटिभली टुङ्ग्याउनु पर्छ।
त्यति ढिलो भएन।
ढिलो त भएको छ, तर ढिलो भएको भए तापनि यसलाई फेरि समेट्ने काम, सम्हालेर लाने काम त हामीले गर्नुपर्छ।
हामी चुनावकै कुरा गर्दै थियौँ। अब यो धेरैजसो सभासदको सङ्ख्या चाहिँ 100 600 एकदमै धेरै भयो, समानुपातिकका नाममा पनि हामीले जथाभावी मान्छे ल्याएछौँ भन्ने तर्क पनि छ। अब जाने चुनाव तपाईँले भन्नुभयो, त्यसमा चाहिँ यो सङ्ख्याको बारेमा थोरै केही कुरा गर्न सकिन्छ? 300मा ल्याउन सकिन्छ अथवा के के छ?
होइन, अब अलिक यस्तो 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 गाह्रो के छ भन्दाखेरि संविधानमा लेख्नुपर्ने कुरा छ, चुनाव हामीले संसदको गर्ने कुरा गरिरहेका छौँ, त्यस हुनाले केही नयाँ ढङ्गबाट उपायको खोजी गर्ने बाहेक संवैधानिक र हिसाबले पनि र पोलिटिकल हिसाबले पनि त्यस्तो उपायको खोजी त गर्नै पर्छ। तर सङ्ख्या भनेको हामीले भोलि दुईटा हाउस जोड्दाखेरि 300को सेरोफेरोभन्दा बढ्ता नहोस् भन्ने धारणा बनाउन थालेका छौँ।
समानुपातिकको हकमा?
त्यसैभित्र यहाँ समस्या समानुपातिकको होइन, समस्या के हो भने दलितहरूको र महिलाको प्रतिनिधित्व कसरी गराउने कुराको। त्यसमा मेरो व्यक्तिगत विचार के छ भने महिलाहरूको निम्ति आरक्षित ठाउँ बनाइदिउँ र दलितहरूको निम्ति पनि आरक्षित ठाउँ बनाइदिउँ। जति प्रतिशत महिला र दलितहरूलाई दिनु छ भने त्यो रिभल्भिङ हुनेछ। त्यो यसपटकको निर्वाचनमा निर्वाचन नम्बर 1 छ भने त्यो जिल्ला विशेषको अर्को पटक निर्वाचन नम्बर 7 हुन सक्ने भयो, त्यो घुम्ने हुने भयो त्यो। तर त्यहाँ महिला महिलाहरूको बिचमा मात्रै, दलित दलितहरूको बिचमा मात्रै प्रतिस्पर्धा होस्। यहाँ समस्या के छ भने अरूले चुनावमा नजित्ने स्थिति होइन, जनजातिहरू पनि चुनावबाट आइरहेका छन्, मधेसीहरू पनि आइरहेका छन्, तर दलितहरू चुनावबाट आउन नसक्ने स्थिति बनेको छ। कारण हाम्रो हिन्दू समाजको जुन भेदभावको मनस्थिति छ, सामन्ती चिन्तनको जुन असर छ, त्यो असरले गर्दाखेरि दलितहरूलाई जसरी पनि पन्छाउने प्रवृत्ति व्याप्त छ। सोसियल स्ट्रक्चर नै त्यस्तो भएको छ, सोसल मान्यता नै त्यस्तो भएको छ। दोस्रो, महिलाहरूलाई अलिक कम मूल्याङ्कन गर्ने, आउँछन् तर कम सङ्ख्यामा, त्यसो अन्डर रिप्रेजेन्टेसन भन्ने भएको हुनाले त्यो पनि एकदम हेभिली अन्डर रिप्रेजेन्टेसन, थोरै होइन, थोरै भनेको 15% आउनु पर्नेमा 12-10% आयो भन्ने कुरा होइन।
निर्वाचन क्षेत्रको हकमा चाहिँ के छ सम्भावना? यो 68 सालमा चाहिँ एउटा जनगणनाको नयाँ परिणाम आएको छ, निर्वाचन आयोगले अपडेट गरिरहेको छ।
निर्वाचन क्षेत्रको हकमा त 240, मैले भनिसकेँ टोटल त्यो यदि 60वटा सिट तपाईँले त्यसको लागि दिनुहुन्छ भने, 60 सिट अप्पर हाउसको लागि दिनुहुन्छ भने तल्लो हाउसको निम्ति 240 भनेर हुन सक्ला। तपाईँले 240 मध्येबाट पनि समानुपातिकलाई पनि केही त दिनु पर्यो, किनभने तपाईँले अर्को दुईवटा पक्षलाई पनि ख्याल गर्नुपर्छ। त्यो के हो भने अल्पसङ्ख्यक जनजातिहरूको प्रतिनिधित्वको पनि समस्या छ। त्यसै गरी तपाईँले मजदुर किसानहरूको बारेमा पनि सोच्नुपर्ने आवश्यकता पर्दछ। या सोसाइटीका केही यस्ता पक्षहरू जो विशेषज्ञहरू छन्, विशिष्ट विद्वानहरू छन् भने तिनीहरूलाई पनि तपाईँले ठाउँ दिनुपर्ने आवश्यकता पर्छ। त्यो तपाईँ अप्पर हाउसमा दिनुहोस् या लोवर हाउसमा दिनुहोस्, तर त्यसको निम्ति हामीले हिजो जुन बनाएको अवधारणा हो संविधानको बारेमा, त्यसभित्र एडजस्ट गर्ने हो कि त्यसमा पनि रिफर्म गर्नुपर्ने हो, बसेर छलफल गरेर उपाय निकाल्न सकिन्छ।
माधवजी, जाँदा जाँदै अब अहिले हामी एउटा संवैधानिक राजनीतिक सङ्कटमा छौँ। कसैलाई केही सद्बुद्धि दिन चाहनुहुन्छ, केही सल्लाह दिन चाहनुहुन्छ अथवा आफू केही आत्मआलोचना गर्न चाहनुहुन्छ अबको निकासका बारेमा?
होइन, अब एउटा हामीले चाहिँ गल्ती गऱ्यौँ, त्यसैले हामीले अहिलेसम्म हाउन्डिङ गरिरहेछ। त्यो के हो भन्दाखेरि सेना समायोजनको काम, शान्ति प्रक्रियाको काम हामीले नटुङ्ग्याएको कारणले गर्दाखेरि संविधानको काममा त्यसले ठुलो असर गर्यो। एक। दोस्रो, यो संविधानमा मिलेका कुराहरूलाई पास गरिदिएर नमिलेकाहरूको निम्ति चाहिँ हामीले पछि थाती राखेर पछि टुङ्गो लगाउने ढङ्गले गएको भए पनि यो ठुलो खड्को पार हुन्थ्यो र जनता देशले राहत पनि पाउँथ्यो। त्यो पनि अवसर हामीले गुमायौँ। अहिले सङ्क्रमणकाल लम्बिएको लम्बिएकै छ, यसको असर हाम्रो आर्थिक विकासमा परेको छ। लगानीहरू आइरहेका छैनन्, भएका उद्योग धन्दाहरू लगभग बन्द हुने अवस्थामा पुगेका छन् र नेपालको इमेज राम्रो बन्न सकेको छैन, रोजगारी बढाउन सकेका छैनौँ, नेपाली जनताको बेहाल भइरहेछ। त्यसैले हामीले छिटो यो सङ्क्रमणकाललाई टुङ्ग्याउनुपर्छ। यस मामिलामा जो जुनसुकै पार्टीबाट नेताबाट गल्ती भएको भए पनि त्यो गल्तीलाई स्वीकार गरेर अब सहमति गरौँ र सहमतिका लागि त्याग गर्नका लागि तयार हौँ र पहिलो त्याग गर्ने काम डाक्टर बाबुराम भट्टराईजीले गर्नुपर्छ। उहाँले लामो समय बस्नुभयो, तर बसे पनि उहाँले जनतालाई केही दिन सक्नु भएन, विश्वास उहाँले गुमाउनु भयो। उहाँले अरू पार्टीलाई पनि सहमतिको बाटो बन्द गर्ने स्थितिमा उहाँ आफै पुग्नुभयो, पार्टीलाई धोका दिनुभयो। यस्तो काम भएको हुनाले उहाँको आधारमा सहमति हुन सक्दैन। एकचोटि सरकारबाट हट्ने बित्तिकै माओवादी पार्टी सरकारको नेतृत्व गर्न मौका पाउँदैन भन्ने ठान्न हुँदैन। नेतृत्व गरे पनि उहाँहरू पनि पार्टीको त्यो पार्टी सरकारमा रहन सक्छ। र के बुझ्नुपर्छ भन्दाखेरि सत्तामा बसेपछि बसेको बसेकै हुनुपर्छ भन्ने कुरा पनि ठान्न हुँदैन। मल्टी पार्टी डेमोक्रेसीमा यस्तो कुराहरू हुन्छ। सिङ्गल पार्टी सिस्टममा भए बेग्लै कुरा भयो, एकचोटि सत्ताबाट हटेपछि आउन धेरै गाह्रो हुन्छ। तर मल्टी पार्टी सिस्टममा कहिले सत्तामा कहिले प्रतिपक्षमा बसिरहनुपर्छ र त्यो तयार पनि हुनुपर्छ। बरु चुनावलाई निष्पक्ष गर्ने उपायहरू, स्टेटलाई निष्पक्ष ढङ्गले सञ्चालन गर्ने, न्युट्रल ढङ्गले सञ्चालन गर्ने, प्रोफेसनल ढङ्गले सञ्चालन गर्ने, कानुन बमोजिम सञ्चालन गर्ने उपायहरूको खोजी हामीले गर्नुपर्छ। यो पार्टिसन जुन एटिच्युड छ त्यसलाई चाहिँ हामीले परित्याग गर्नुपर्छ। सिस्टममा देशलाई ढाल्नुपर्छ। सिस्टम बमोजिम देशमा लान सक्ने काम हामीले गर्ने हो। यो कुराहरूको निम्ति हामी सबैमा सद्बुद्धि आओस्, मैले भन्नुपर्ने यति मात्रै हो।
धन्यवाद नेपालजी।
धन्यवाद।
आजका अतिथि र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम हाम्रो अनलाइन www.news24nepal.tv मा पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।